तपाईँ नेपाल आर्मीमा सेवारत भएको कति भयो?
15 वर्ष भयो।
15 वर्ष भयो।
हजुर।
भनेपछि तपाईँ अहिले छुट्टीमा आउनु भएको यही कामको लागि। उहाँकै नाममा सबै सम्पत्ति उहाँकै नाममा गरिदिनु भएको थियो। साथै जति पनि उहाँको तलब आउँथ्यो त्यो पनि उहाँले नै बुझ्नुहुन्थ्यो। तर नेपाल आर्मीमा भइसकेपछि केही सम्पत्ति अथवा जग्गाहरू, जमिनहरू केही जोड्नु पनि भएको थियो होला?
हजुर, मैले जग्गाहरू पनि जोडेको थिएँ, तर सबै उसैको नाममा थियो, मेरो नाममा थिएन।
कति छ, कति जति जोड्नु भएको थियो यहाँ भनिदिँदा चाहिँ अझ राम्रो होला।
मैले जग्गा चाहिँ अब
झन्डै उहाँको नाममा जति छ, तपाईँले आजसम्म आफूले जति कमाउनु भयो 15 वर्ष नेपाल आर्मीमा भएर, जति उहाँको नाममा छ त्यो कति पैसा छ?
उहाँको नाममा अहिले त्यो जग्गा पैसा टोटल हिसाब गऱ्यो भने 35 लाख पुग्छ।
35 लाख रुपियाँ।
हजुर।
त्यो सबै उहाँको नाममा?
हजुर, सबै उहाँको नाममा हो।
तपाईँको नाममा त केही पनि छैन होला?
मेरो नाममा भनेको अहिले अब भएको भनेको अब मेरो नाममा देखिएको भने छोराछोरी मात्रै हो।
10-12 वर्षसँगै बस्नुभयो होइन, सँगै बसेको श्रीमती हुनुहुन्छ, बेला बेला त झल्को आउँछ होला, अलिक बढी चाहिँ के कुराको याद आउँछ उहाँको?
हजुर, म सम्झिनु त जतिखेर पनि सम्झिरहेको छु। बुवा आमाको बरु त्यति धेरै माया आउँदैन, तर ऊ त्यसरी उसको धेरै माया आउँछ, जतिखेर पनि सम्झिरहेको छु।
बुवा आमाको भन्दा धेरै माया?
हजुर। र पनि म के भन्न चाहन्छु भने अहिलेसम्म मैले जति पनि पहिला जति पहिला त्यति माया गरेको थिएँ, अहिले पनि म त्यति नै माया गरि नै रहन्छु। र पनि अब मान्छेले सोच्ला उसले अब यस्तो गरेर गयो उस्तो गरेर गयो भनेर सोच्ला, र पनि अब श्रीमान श्रीमती भनेको बिच भनेको अब माया त भइ नै हाल्छ। र पनि यदि अब मेरो माया छैन नै भने पनि अब यदि छोराछोरीकोलाई सम्झेर भए पनि छोराछोरीको मायाले भए पनि यो भिडियो मार्फत चाहिँ।
पछिल्लो समय तपाईँले एउटा घटना पनि सुन्नुभएको थियो होला माला शाह दिदीको विषयमा, जुन उहाँ चाहिँ पूर्व जर्नेलको श्रीमती पनि हुनुहुन्छ। नेपाल आर्मीमा कार्यरत पूर्व जर्नेलको श्रीमती अहिले आफ्नो न्यायको लागि धाइरहनु भएको छ र त्यस्तै एउटा घटना आज मैले सार्वजनिक गर्दैछु। खास गरी यो नेपाल आर्मीमा कार्यरत एकजना दाई हुनुहुन्छ जसको घर चाहिँ ताप्लेजुङ हो। उहाँको श्रीमती चाहिँ विगत 4 महिनादेखि बेपत्ता हुनुभएको छ। नेपाल आर्मी एउटा यस्तो सङ्गठन हो जो हामी हाम्रो सुरक्षाको लागि, देशको सुरक्षाको लागि खटिने गर्छ, उहाँहरू खटिनुहुन्छ। तर यहाँ त यस्तो भइदियो कि नेपाल आर्मीमै कार्यरत एकजना जो दाई हुनुहुन्छ उहाँको श्रीमती बेपत्ता हुँदा पनि प्रहरीले अहिलेसम्म खोज्न सकेको छैन अथवा त्यो खोज्न चाहेन भनौँ। जबकि सरकारी निकाय, सुरक्षा निकायका पदाधिकारीहरू नै यसरी पीडित हुनुहुन्छ भने आम नागरिक, आम सर्वसाधारणको विषयलाई नेपाल प्रहरीले कसरी हेर्न सक्छ अथवा कसरी समाधान गर्न सक्छ भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। र नेपाल प्रहरीमा रिपोर्ट गर्दा पनि उहाँको श्रीमती अहिलेसम्म पत्ता लाग्न नसकेपछि अहिले दाई चाहिँ मिडियाको सहारा लिन आइपुग्नु भएको छ। विशेष गरी आज हामी कुराकानी गर्छौँ उहाँको श्रीमती हराउनुको खास कारण के हुनसक्छ अथवा कहाँ जानुभयो त उहाँ 4 महिनासम्म पनि उहाँ कन्ट्याक्ट विहीन हुनुहुन्छ र उहाँको अरू कुराहरू पनि गर्छौँ। र मसँग चाहिँ त्यो दिदीको फोटो छ उहाँको, उहाँ चाहिँ विगत अलिकति जुम गरिदिनु होला, उहाँ चाहिँ विगत 4 महिनादेखि बेपत्ता हुनुभएको छ। जो दाई हुनुहुन्छ नेपाल आर्मीमा कार्यरत, उहाँ चाहिँ जुम्लामा पोस्टिङ हुनुहुन्छ, जुम्लामा उहाँ कार्यरत हुनुहुन्छ र हालै मात्र उहाँलाई खोज्नको लागि उहाँ काठमाडौँसम्म हाम्रो मिडियासम्म आइपुग्नु भएको छ। अर्को म तपाईँहरूलाई यहाँ फोटो पनि देखाउन गइरहेको छु। सुरुमा म कुराकानी गर्नुभन्दा पहिले चाहिँ उहाँको विषयमा तपाईँलाई जानकारी दिनेछु। यो तपाईँले यो जुन फोटो देखिरहनु भएको छ, उहाँ चाहिँ तपाईँले यो जुन फोटो देखिरहनु भएको छ उहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ र दुईजना साना बालबालिकाहरू पनि छन्, एउटा छोरा एकजना छोरी। र अहिले चाहिँ उहाँ विगत 4 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ। यतिसम्म कि यो दाईले उहाँकै नाममा सबै सम्पत्ति उहाँकै नाममा गरिदिनु भएको थियो। साथै जति पनि उहाँको तलब आउँथ्यो त्यो पनि उहाँले नै बुझ्नुहुन्थ्यो। तर अहिले विगत 4 महिनादेखि उहाँ एक्कासी बेपत्ता भएपछि भने अहिले खोजी कार्य जारी छ। माइतीमा कुरा गर्दा पनि माइती पक्षले पनि आफूलाई थाहा नभएको, आफूले पनि खोजिरहेको भनेर बताइरहेको छ। खास के भएको यो विषयमा कुराकानी गर्छौँ र दाई मसँग हुनुहुन्छ। दाई नमस्कार, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
दाई हजुरको नाम चाहिँ?
मेरो अशोक गुरुङ हो।
घर चाहिँ ताप्लेजुङ है?
हजुर, घर ताप्लेजुङ, फुङलिङ नगरपालिका दोखु 8।
अनि तपाईँको श्रीमतीको नाम चाहिँ?
रिन्जी माया गुरुङ हो।
उहाँको माइती चाहिँ कता?
माइती ताप्लेजुङ नाङखोलाङ 1 हो।
भनेपछि ओल्नो पोल्नो गाउँ पर्छ।
हजुर, नजिकै पर्छ।
तपाईँको श्रीमती होइन उहाँ?
हजुर, मेरो श्रीमती।
कति भयो ठ्याक्कै हराएको? मैले 4 महिना भने होइन?
हजुर, ठ्याक्कै हराएको नै 4 महिना मात्रै टिकिरहेको छ अहिले।
4 महिना भयो।
हजुर।
तपाईँ श्रीमती खोज्नकै लागि अब जुम्लाबाट यहाँ आउनुभयो होइन?
हजुर, श्रीमती खोज्नका लागि म जुम्लाबाट चाहिँ यहाँनिर आइपुगेँ काठमाडौँ।
तपाईँ नेपाल आर्मीमा सेवारत भएको कति भयो?
15 वर्ष भयो।
15 वर्ष भयो।
हजुर।
भनेपछि तपाईँ अहिले छुट्टीमा आउनु भएको यही कामको लागि?
हजुर, छुट्टीमा यही कामको लागि। योभन्दा अगाडि पनि आएको थिएँ म। योभन्दा अगाडि चाहिँ अब प्रहरी प्रशासनतिर गएँ। अब त्यहाँनिर अब कतै केही थाहा नभएपछि अनि अहिले लास्टमा चाहिँ अनि हजुरहरू समक्ष न्याय लिन लागि चाहिँ अनि आइपुगेको छु।
जस्तो अहिले चाहिँ पछिल्लो समय अब प्रहरी प्रशासनले त्यो खोजबिन नगरेको हुनाले पनि होला होइन, पछिल्लो समय अब मिडियामै अब यस्ता समस्याहरू लिएर आउनुहुन्छ। तपाईँले प्रहरीमा खबर गर्दा चाहिँ के भन्नुभयो प्रहरीहरूले?
हजुर, उहाँहरूलाई खबर गर्दा चाहिँ अब सुरुमा अब उसको अब कल डिटेलहरू चेक भयो। कल डिटेल लोकेसनहरू चेक गर्दा चाहिँ अब उहाँको मोबाइल स्विच अफ भएको कारणले अब लोकेसनमा चाहिँ केही देखाएन। अनि कल डिटेलहरू चेक हुँदा चाहिँ अब धेरै मान्छेसँग कन्ट्याक्ट भएको देखायो। देखाउँदा चाहिँ अब उनीहरूलाई कल गर्दा चाहिँ उनीहरूको मोबाइल सबै स्विच अफ भएछ, त्यसबाट केही थाहा भएन। अनि त्योभन्दा पछाडि चाहिँ अनि उनीहरूले अब त्यो नयाँ सिम युज गरेको छैन भनेर आइएमई कोडहरू टेलिकमबाट मगायो। टेलिकमबाट मगाउँदा नि अब उनीहरूले चाहिँ के भन्यो भने प्रहरीहरूले नयाँ सिमहरू युज गरेको पनि देखाएन, के थाहै भएन, अब कुन प्रोसेसबाट जाने हो भन्ने कुरो गरे उनीहरूले चाहिँ।
ए भनेपछि तपाईँले प्रहरीमा खबर गर्नुभयो, प्रहरीले पनि खोज्न सकेन होइन?
हजुर, सकेन उहाँले पनि।
अनि तपाईँलाई केही आशंका छ कि कोहीसँग जानुभयो कि अथवा केही किडन्यापमा पर्नुभयो कि केही समस्यामा पर्नुभयो कि, के लाग्छ तपाईँलाई?
हजुर, अब कोहीसँग अब त्यसरी कोहीसँग गयो कि भनेर त्यसो शङ्का गर्नु भन्दा नि अब मैले अहिलेसम्म त्यसरी हिँडेको देखेको थिइनँ, त्यसरी अब रङ्गिया त्यसरी फेला परेको पनि थिएन, सुनेको पनि थिएन। अनि यदि घर जाँदा पनि अब हामी मोबाइलहरू प्रायः अब साटेरै बोक्थ्यौँ, साटेर बोक्दा नि अब घरमा हुँदा त्यस्तो कलहरू आउँथेन, कलहरू गर्थेन। अब मेरो छुटिसकेपछि अब उसले अब आफ्नो तरिकाले गर्थ्यो गर्थेन उसैलाई थाहा होला, तर मेरो सामु चाहिँ त्यसरी गर्थेन। नगरेपछि अब मैले अब त्यस्तो शङ्का गर्ने कुरो पनि हुँदैन, अब छोराछोरी हेरेर बसेको मान्छेलाई। अनि अब मैले यति धेरै विश्वास गर्थेँ उसलाई, अब छोरा अब बा आमालाई भन्दा बढी विश्वास गरेर राखेको थिएँ।
तपाईँको छोराछोरी कतिजना?
हजुर, मेरो छोराछोरी दुईजना, एकजना छोरा एकजना छोरी।
कति छोरी कति वर्षको हुनुहुन्छ, छोरा कति वर्षको?
मेरो छोरा 8 वर्षको, छोरी 4 वर्षको।
ए अनि कहाँ हुनुहुन्छ त अहिले छोराछोरी चाहिँ?
छोरा मेरो झापामा बसेर पढेको लगभग 2 वर्ष भयो। छोरी चाहिँ उसको माउलीमा छ।
ए माउलीमा होइन। तपाईँको बिहे चाहिँ कहाँबाट भएको? तपाईँको घर चाहिँ ताप्लेजुङ होइन, बिहे चाहिँ कताबाट गर्नुभयो?
मेरो बिहे पनि अब ताप्लेजुङमै भएको, तर मेरो हजुर वल्लो पल्लो गाउँ हो।
ए वल्लो पल्लो गाउँ हो कि एउटै गाउँ?
मेरो घर चाहिँ अब फुङलिङ नगरपालिका दोखु 8 पर्छ। उसको चाहिँ नाङखोलाङ पर्छ, वार्ड नम्बर 1 पर्छ उसको चाहिँ। अहिले माघी नै बिहा गरेको, अब नाता पनि हाम्रो अलिक नजिक नजिक नै हो। अनि त्यही भएर नि मैले अनि उसलाई सानै बिहा गरेँ, एकदम धेरै नै विश्वास गर्थेँ कि।
भनेपछि तपाईँहरूको कस्तो प्रेम विवाह भएको हो दाइ?
मेरो प्रेम विवाह होइन, माघी बिहा नै भएको।
ए माघी विवाह भनेपछि माघी भए पनि त सहमतिमै भयो होला नि होइन?
हजुर, माघी बिहा सहमतिमै गरेको। अनि त्यही भएर चाहिँ अब सानै बिहा पनि बिहा गरेको, त्यही भएर चाहिँ एकदम धेरै विश्वास गर्थेँ कि मैले।
भनेपछि तपाईँको नातेदार पर्नुहुन्थ्यो उहाँ, अब त्यही विश्वासले गर्दा पनि जुन तपाईँले बिहे गर्नुभयो अझ धेरै विश्वास थियो तपाईँलाई है?
हजुर, एकदम धेरै विश्वास थियो।
अनि तपाईँको जस्तो छोरा चाहिँ झापामा हुनुहुन्छ भन्ने कुरा आयो, झापामा चाहिँ कोसँग बस्नुहुन्छ छोरा चाहिँ?
झापामा सासूको बहिनीसँग बस्छ।
सासूको बहिनी।
हजुर।
तपाईँको आफ्नै सासू?
हजुर, आफ्नै सासूको बहिनी छ, मेरो पनि सासू नै पर्छ।
ए तपाईँको पनि सासू।
हजुर।
भनेपछि छोराछोरीलाई पनि छाडेर जानुभयो। अब तपाईँ र उहाँको चाहिँ जो दर्शकहरू म तपाईँलाई देखाउँछु, तपाईँ र उहाँको चाहिँ अन्तिम टाइम चाहिँ कहिले कुराकानी भएको थियो?
उहाँ र मेरो अन्तिम टाइम चाहिँ कार्तिकको 20 गते भएको हो, त्योभन्दा पछाडि छैन भएको।
ए कस्तो कुराकानी भएको कि भेटघाट भएको? कुराकानी भएको के के कुरा भएको थियो त्यति बेला चाहिँ?
कुराकानी मात्रै भएको। त्यति बेला चाहिँ उहाँ काठमाडौँ नै बस्नुहुन्थ्यो। काठमाडौँ बसिसकेपछि अनि अब ल गाउँमै आएर बस्नु पऱ्यो नानीहरू हेरेर, अब त्यस्तो अब कतै केही नसोच, राम्रोसँग आएर बस भन्ने कुरो गर्दा चाहिँ मैले अब अफिसरले मेरो पैसाहरू काम गरेको दिएको छैन, अब म पैसाहरू लिन्छु अनि 2-3 दिन पछाडि घर आउँछु त्यो भन्यो। त्यो भनेपछि अनि त्यहाँदेखि म भोलिपल्ट फोन गर्छु भन्यो। भनेपछि अनि फोन काट्यो। फोन काटिसकेपछि अनि भोलिपल्टिबाट मोबाइलै अफ भयो उसको।
उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो?
हजुर, काठमाडौँ बस्थेँ।
अनि तपाईँ चाहिँ त्यति बेला जुम्लामै थियो तपाईँको पोस्टिङ त्यति बेला पनि?
हजुर, त्यति बेला म तिहार मान्न भनेर घर गएको थिएँ घर, अनि ऊ पनि अब त्योभन्दा अगाडि घर नै गएको थियो। तर घर गएर चाहिँ धेरै बसेन, त्यो 3-4 दिन बस्यो। 3-4 दिन बसेर पनि मसँग चाहिँ बसेन। मसँग 1-1.5 घन्टा भेट्यो अनि उतै उसको माइतीमै गएर बस्यो।
ए, तपाईँसँग पनि बस्नु भएन त्यो दिन?
हजुर, बसेन।
अनि बच्चा बच्ची चाहिँ?
बच्चा बच्ची ऊ यताबाट जाँदा चाहिँ मसँगै थियो।
हजुर।
अनि ऊ पछि ऊ उता ताप्लेजुङ गइसकेपछि अनि गएको दिन पनि उसको बहिनीसँगै गएको थियो। बहिनीसँगै गएर उता माइतीमै बस्यो। अनि भोलिपल्ट आएर चाहिँ अनि अब म 1-2 दिनपछि आउँछु भनेर गयो मसँग जान चाहिँ। अनि बच्चाहरू लगेर गयो। अनि त्यहाँदेखि लगातार उता माइतीबाट नै काठमाडौँ फर्क्यो।
अनि तपाईँहरूको केही झै झगडा अथवा मनमुटाव त थिएन त्यस्तो केही सम्झिनुहुन्छ त्यस्तो?
हजुर, त्यस्तो झै झगडा मनमुटाव केही पनि थिएन हाम्रो।
अनि उहाँ जाँदाखेरि चाहिँ केही लिएर जानु भएको छ त्यस्तो सुन गरगहना अथवा पैसा?
हजुर, अब अहिलेसम्मको कमाएको सम्पत्ति भनेको सबै उसैको नाममै हो, उसैको नाममै थियो। अनि अब यदि अब अहिले त्यसरी तुरन्तै लगेर जाँदा चाहिँ अब जग्गाको धनी पूर्जाहरू भयो, बिहा दर्ता कागज भयो, मेरो नागरिकता सबै उसैले नै लगेर गएको छ।
भनेपछि तपाईँले केही सम्पत्तिहरू अब नेपाल आर्मीमा भइसकेपछि केही सम्पत्ति अथवा जग्गाहरू जमिनहरू केही जोड्नु पनि भएको थियो होला?
हजुर, मैले जग्गाहरू पनि जोडेको थिएँ, तर सबै उसैको नाममा थियो, मेरो नाममा थिएन।
कति छ, कति जति जोड्नु भएको थियो यहाँ भनिदिँदा चाहिँ अझ राम्रो होला।
मैले जग्गा चाहिँ अब
झन्डै झन्डै उहाँको नाममा जति छ, तपाईँले आजसम्म आफूले जति कमाउनु भयो 15 वर्ष नेपाल आर्मीमा भएर जति उहाँको नाममा छ त्यो कति पैसा छ?
उहाँको नाममा अहिले त्यो जग्गा पैसा टोटल हिसाब गऱ्यो भने 35 लाख पुग्छ।
35 लाख?
हजुर।
त्यो सबै उहाँको नाममा?
हजुर, सबै उहाँको नाममा हो।
तपाईँको नाममा त केही पनि छैन होला?
मेरो नाममा भनेको अहिले अब भएको भनेको अब मेरो नाममा देखिएको भने छोराछोरी मात्रै हो।
अनि उहाँले पहिला छोराछोरीलाई चाहिँ आफूसँग राख्नुहुन्थ्यो हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो छोराछोरी चाहिँ? तपाईँ त अब नेपाल सेवामा एउटा कार्यरत होइन, उहाँ छोराछोरी आफैसँग राख्नु भएको थियो उहाँले काठमाडौँ हुँदा पनि?
काठमाडौँ हुँदा छोराछोरी थिएन राखेको, ऊ मात्र थियो। उसले छोराछोरी छोडेर हिँडेको लगभग 5-6 महिना भइसकेको थियो। 5-6 महिना भइसकेको थियो। अनि अब उसले चाहिँ के भन्थ्यो नि, अब हाम्रो अलिअलि अब ऋण पनि छ, अब दुईजना भएर कमाउँ गरौँ, अहिले छोराछोरी बस्छ भन्ने सल्लाहले चाहिँ अब त्यसरी कमाउनु सुरु गरेको थियो। कामहरू पनि गर्दै थियो। अनि राम्रै अब सल्लाहबाट उसले नै अब राम्रोसँग सम्झाउँथ्यो, छोराछोरीको भविष्य हेर्नुपर्छ हामीले भनेर। त्यो कुरो गरेपछि अनि मैले अब विश्वास पनि गरेको थिएँ, जहाँसम्म लाग्छ अब राम्रै गर्छ भनेर सोचिरहेको थिएँ, तर त्यो भएन अहिले आएर।
भनेपछि जस्तो हराएको तपाईँको 4 महिना भयो होइन, कार्तिकमा उहाँ जानु भइसकेपछि तपाईँले त खोजी गर्नुभयो होला, वा तपाईँको ससुरालीमा पनि कुरा गर्नुभयो होला, ससुरालीमा चाहिँ के भन्नुहुन्छ?
हजुर, म ससुरालीमा अब उसको मोबाइल अफ हुने बित्तिकै मैले उता फोन गरेर सोधेँ, यस्तो यस्तो अब उसको नाम रिन्जी माया गुरुङ हो, रिन्जीको मोबाइल स्विच अफ छ भनेर सोधिसकेपछि म पनि ट्राई गर्छु भन्यो। ट्राई गरेपछि उताबाट पनि गरेछ, उताबाट पनि गरेपछि मोबाइल स्विच अफ नै छ भन्यो। अनि अब उसको यहाँनिर बसेको ठाउँतिर सबै ठाउँ कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दा पनि अब यहाँबाट हिँडिसक्यो भने उनीहरूलाई चाहिँ अब म भक्तपुर मेरो उता ड्युटी त्यहाँनिर दिएछ मलाई, म त्यहाँनिर अब यहाँबाट छोरी मान्छे मात्रै आउन राति आउनलाई गाह्रो हुन्छ, म त्यहीँनिर बस्छु भनेर हिँड्यो भने चाहिँ उहाँले भन्दा चाहिँ।
दर्शकहरू, उहाँ नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ, तर पनि आफ्नो श्रीमतीको खोजीमा लागिरहनु भएको छ, मिडियासम्म आइपुग्नु भएको छ। यदि तपाईँले उहाँलाई कतै देख्नु भएको छ भने उहाँ चाहिँ यो फोटो हो, हामीले तपाईँलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँले कतै उहाँलाई देख्नुभएको छ भने, उहाँको बारेमा थाहा छ भने कृपया हामीलाई तपाईँले खबर गरिदिनु होला।
भनेर म तपाईँलाई यहाँ भन्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। र अब जसरी तपाईँले कुरा गर्नुभयो नि, जस्तो झन्डै कमाएको उसको नाममा 35 लाख जति सम्पत्ति थियो भन्ने कुरा गर्नुभयो होइन, घर घडेरीहरू थियो, सुनहरू कति थियो?
सुन पनि 2 तोला थियो।
ए 2 तोला सुन होइन, त्यसपछि घर घडेरीहरू त थुप्रै ठाउँमा थियो होला।
हजुर हजुर, घर घरी जग्गा हाम्रो अंश चाहिँ गरेको छैन हामीले, अनि त्योभन्दा फाल्टु नै 2 ठाउँ चाहिँ थियो, 2 ठाउँ जोडेको थियो हामीले।
तपाईँलाई के लाग्छ त अब उहाँ जानुभयो, कम्तीमा पनि आफ्नो अब छोराछोरीको माया त लाग्नुपर्ने उहाँलाई पनि होइन, आफैले जन्माएको, किनभने आमा भनेको त धेरै ठुलो कुरा हो होइन, आमा भनेको महान हुनुहुन्छ भन्छन्। अब माइतीतिर केही कन्ट्याक्ट हुन्छ कि केही बुझ्नुभयो त? आजभोलि केही कन्ट्याक्ट हुन्छ कि त?
हजुर, आज पनि मैले बुझिरहेको छु, माइतीतिर पनि कन्ट्याक्ट छैन भनिरहेको छु।
ए हामीलाई केही थाहा छैन भन्नुहुन्छ उहाँहरू।
हजुर, हामीलाई केही पनि थाहा छैन, त्यस्तो केही कुरै हुन्न, थाहा छैन, म अन्तसँग बुझ्दा पनि थाहा छैन भन्दैछु।
अनि फेसबुकतिर अथवा इमो, आजभोलि अब इमेल इन्टरनेट छ होइन, त्यतातिर खोज्दा भेट्नुहुन्छ कि नै उहाँको फोटोहरू केही अरू केही आइडीहरू
अब मैले जति पनि अब उसको नामहरूबाट सबै ठाउँ सर्च गरिसकेँ, इमो आइडीहरू भेटाएको छैन अहिलेसम्म, छैन भेटाएको।
केही भेटाउनु भएन? अनि छोराछोरीहरूलाई चाहिँ थाहा छ कि छैन उहाँ मम्मीले छोडेर गएको भनेर?
छोराछोरीलाई थाहा छैन।
थाहा छैन होइन।
हजुर
अनि उहाँले त छोराछोरीले त एकदम खोज्छन् होला त, अनि सोध्छन् होला,
हजुर, छोराछोरीले चाहिँ एकदम पहिला अब ऊ हराएको एक महिनासम्म चाहिँ खासै अब त्यो छोराछोरीले सोधेन, त्योभन्दा पछि आएर चाहिँ अनि अहिले चाहिँ छोराछोरीलाई म दिनमा एकपटक सधैँ कल गर्छु। कल गरेपछि छोराछोरीले सधैँ सोध्छ, मम्मी कहाँ जानुभयो, बाबा कता हुनुहुन्छ अहिले, फोनै गर्नुहुन्न भनेर सोधिराख्नुहुन्छ। तर मैले चाहिँ अब नानीहरू सानै भएको कारणले त्यति अब प्रष्ट बुझ्ने अवस्था छैन, त्यो भएको कारणले चाहिँ मैले अब उनीहरूको अब मस्तिष्कमा चाहिँ अलिकति असर पर्छ भनेर मैले मम्मी अब मैले छोराछोरीलाई चाहिँ अब मम्मी यहाँनिर यस्तो यस्तो छ, यस्तरी हराएको छ भनेर अहिलेसम्म भनेको छुइनँ। अनि मैले अब भोलि पर्सि कल गर्ला, मम्मी आउनुहुन्छ छोरो, टेन्सन नगर भनेर बसी भनिरहेको छु।
सोध्न सोधिरहेछन् छोराछोरीले।
हजुर, सोधिरहेको छु।
अनि घरमा पनि त आजभोलि त अब तपाईँलाई घरबाट चाहिँ के छ, सपोर्ट छ कि छैन तपाईँको?
हजुर, घरबाट पनि मेरो दाजुभाइ दिदीबहिनीहरूबाट सपोर्ट भइरहेको छ।
सपोर्ट चाहिँ पाइरहनु भएको छ।
हजुर,
त्यही त अब हामीलाई पनि अचम्म लाग्यो कि तपाईँ एउटा नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ, कुन पोस्टमा हुनुहुन्छ तपाईँ?
म अहिले लेसनायकमा छु।
जस्तो त्यसरी कार्यरत भइरहँदा तपाईँकै आर्मी सङ्गठनबाट त्यो पहल हुन सक्ने हुन्छ कि के हुन्छ, यसमा थोरै बुझ्न चाहेँ मैले।
हजुर, त्यस्तो हाम्रो पहलहरू चाहिँ हाम्रो आर्मीबाट त्यस्तो हुन्न, त्यस्तो मिडियाहरू यस्तो कन्ट्याक्ट हुन्न।
ए भनेपछि तपाईँ त्यसपछि नै प्रहरीमा जानुभयो होला होइन तपाईँ?
हजुर, म लगातार त्यो कन्ट्याक्ट पनि हुने लगातार प्रहरीमा गएँ, प्रहरीबाट प्रोसेस चालेँ। अनि प्रोसेस अब चालिसकेपछि अब आफन्तहरू जतिसँग पनि छ उनीहरूसँग सरसल्लाह हरेक गरेपछि म अब त्यस्तो अब झगडा परेर गएको होइन, मनमुटाव भएर त्यस्तरी गएको होइन, अब आइहाल्छ कि भनेर अब सबैसँग सल्लाह अनुसार अब अहिलेसम्म कुरेर बसेँ 4 महिनासम्म। अनि 4 महिनासम्म चाहिँ अब कन्ट्याक्ट नभएपछि अनि लास्ट अहिलेसम्म म एउटा न्यायको लागि पनि म केही जानकारी पाउँछु कि म मिडिया मार्फत केही अब थाहा हुन्छ कि भनेर चाहिँ म यहाँसम्म आउन बाध्य भएँ।
पक्कै पनि दाइ, अब मिडियामा आइसकेपछि एउटा केही न केही नतिजा त आउला होइन, अब कहाँ हुनुहुन्छ भन्ने कुराको केही न केही नतिजा आउला। अब तपाईँको बिहे भएको चाहिँ कति भएको थियो?
मेरो बिहे भएको 12 वर्ष भइसकेको थियो।
12 वर्ष।
हजुर,
झन्डै 12 वर्षसँगै बसिसकेपछि उहाँ चाहिँ जानुभयो। तपाईँ कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म अहिले 31 वर्षमा रनिङमा छु,
अनि उहाँ चाहिँ दिदी चाहिँ कति वर्षको?
28 वर्ष।
28 वर्षको। भनेपछि बिहे चाहिँ अलिक पहिल्यै गर्नुभएको थियो हो?
हजुर, बिहे भयो जागिर खाइसकेपछि पछि गरेँ।
भनेपछि दर्शकहरू, हामी यो इन्टरभ्यू गरिरहँदा हामी पनि निकै दुखित भएका छौँ। यदि तपाईँले उहाँलाई कतै देख्नुभयो अथवा तपाईँले कतै उहाँको विषयमा थाहा पाउनुभयो भने कृपया खबर गरिदिनु होला। र यो भिडियो यदि उहाँले हेर्दै हुनुहुन्छ भने पनि कृपया तपाईँ फर्किएर आइदिनु होला, एकपल्ट कन्ट्याक्टमा भए पनि आइदिनु होला। तपाईँको छोराछोरीले तपाईँलाई पर्खेर बसिरहेका छन्। यदि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने, यदि आजभोलि सायद उहाँले पनि नेट त चलाउनुहुन्छ होला होइन, पक्कै पनि फेसबुक केहीमा त एक्सेस छ होला, तपाईँसँग कन्ट्याक्ट नभए पनि अथवा कतै टाढा भए पनि अथवा उहाँलाई चिन्ने जान्नेले यदि यो भिडियो हेर्नुभयो भने चाहिँ उहाँलाई चाहिँ तपाईँले केही सन्देश पठाउन चाहनुहुन्छ, केही सन्देश छ तपाईँको, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर, म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने जति पनि अब जति पनि अब यो मिडिया मार्फत जति पनि देश विदेशमा अब छरेर बसिरहने अब महानुभावहरू हुन्छ, दाजुभाइ दिदीबहिनी आफन्त जति पनि हुनुहुन्छ, उहाँले चाहिँ अब मेरो श्रीमतीलाई देख्ने, रिन्जीमाया गुरुङलाई देख्ने जो कोही पनि हुनसक्छ।
हेरेर भन्नु।
उनीहरूले अब यदि देखिहाल्यो भने चाँडोभन्दा चाँडो नजिकको प्रहरी चौकीमा वा मिडिया मार्फत चाहिँ अब कन्ट्याक्ट गराइदिनु होला भन्न चाहन्छु।
आफ्नो श्रीमतीलाई चाहिँ के भन्नुहुन्छ?
श्रीमती चाहिँ मैले चाहिँ अब ऊ यसरी वा अब बाध्य भएर गयो वा अब कसैले फकाएर लग्यो, ऊ आफ्नो ठाउँमा थाहा होला। र पनि म के भन्न चाहन्छु, अहिलेसम्म मैले जति पहिला त्यति माया गरेको थिएँ, अहिले पनि म त्यति नै माया गरि नै रहन्छु। र पनि अब मान्छेले सोच्ला उसले अब यस्तो गरेर गयो उस्तो गरेर गयो भनेर सोच्ला। र पनि अब श्रीमान श्रीमती भनेको बिच भनेको अब माया त भइ नै हाल्छ। र पनि यदि अब मेरो माया छैन नै भने पनि अब यदि छोराछोरीको लाई सम्झेर भए पनि, छोराछोरीको मायाले भए पनि यो भिडियो मार्फत चाहिँ हेरेर बसिरहनु भयो भने चाँडोभन्दा चाँडो आइदिनु होला भन्न चाहन्छु।
र अन्त्यमा हामी कुराकानीको अन्तमा छौँ र अन्तमा म सोध्छु दाइलाई, जस्तो तपाईँ त 10-12 वर्षसँगै बस्नुभयो होइन, सँगै बसेको श्रीमती हुनुहुन्छ, बेला बेला त झल्को आउँछ होला, अलिक बढी चाहिँ के कुराको याद आउँछ उहाँको?
हजुर, म सम्झिनु त जतिखेर पनि सम्झिरहेको छु। बुवा आमाको बरु त्यति धेरै माया आउँथेन, तर ऊ त्यसरी हेरेपछि उसको धेरै माया आउँछ, जतिखेर पनि सम्झिरहेको छु।
बुवा आमाको भन्दा धेरै माया।
हजुर।
दर्शकहरू, तपाईँले कुराकानी सुनिहाल्नुभयो र फोटो पनि हेरिहाल्नुभयो, सम्पूर्ण जानकारी आयो होला भन्ने मैले अपेक्षा गरेको छु। उहाँले आफ्नो श्रीमतीलाई यति माया गर्नुहुन्थ्यो कि सायद बुवा आमालाई भन्दा पनि बढी माया र विश्वास गर्नुहुन्थ्यो। त्यसैले त उहाँले आफ्नो सम्पूर्ण अहिलेसम्म 15 वर्ष नेपाल आर्मीमा हुँदा कमाएको सम्पूर्ण सम्पत्ति उहाँकै नाममा गरिदिनु भएको थियो। र सँगसँगै तपाईँले त आफ्नो जब होइन, जबबाट आउने पैसा पनि उहाँकै नाममा आउँथ्यो।
हजुर, उहाँकै मेरो नाम चाहिँ अब मेरो खातामा आउँथ्यो आउनु चाहिँ, तर चेकहरू सबै साइन गरेर उहाँलाई नै छोडिदिन्थेँ मैले।
जाँदाखेरि पैसा पनि तपाईँको खातामा भएको पैसा पनि लिएर जानुभएको छ उहाँ?
त्यो खाता त मैले चेक गरेको छैन। अनि अब
यति धेरै विश्वास थियो भनौँ न होइन?
हजुर, त्यति धेरै विश्वास थियो मसँग।
भनेपछि दर्शकहरू थाहा पाइहाल्नुभयो, जबकि उहाँले नेपाल आर्मीमा हाम्रो सुरक्षाको लागि, नेपालीहरू सुरक्षाका लागि खटिनु भएको, देशको सीमा रक्षाका लागि खटिँदा पनि त्योबाट आएको तलब पैसा पनि आफ्नो श्रीमतीकै नाममा चाहिँ उहाँले जम्मा गर्नुहुन्थ्यो। तर आज उहाँले चाहिँ छोडेर जानुभएको छ अथवा अरू केही कारणले गर्दा अन्त कतै पनि जानुभएको हुनसक्छ। तर अहिलेलाई चाहिँ विगत 4 महिनादेखि उहाँ सम्पर्कविहीन हुनुभएको छ। हामी पनि भन्न चाहन्छौँ, यदि तपाईँले कतै यो भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँलाई थाहा छ भने अथवा स्वयं उहाँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने दिदी एकपटक कन्ट्याक्टमा आइदिनु होला। यति भन्न चाहन्छु। तपाईँलाई उहाँले धेरै माया गर्नुहुन्छ, आफ्नो आमा बुवाभन्दा धेरै विश्वास गर्नुहुन्छ, यति भन्न चाहन्छु। र दाइ, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हस्, thank you.